भन्न चाहन्छु। हामी सबैजनाको प्रयास, हामी सबैजनाको सहभागिताको कारणले आज यो कार्यक्रम हुँदैछ र हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो विशेष गरी पिस ब्याप्टिस्ट मिसन हाम्रो युथका जति पनि कमिटीका साथीहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ, अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीलाई हामी धन्यवाद भन्न चाहन्छौँ। यो समय चाहिँ अलिकति के भनौँ है, अलिकति विशेष समय हो है। भन्नु खोजेको भर्खरै हामीले खाना खाएर आएका छौँ, त्यसले गर्दा अलिकति त्यो खानाको रिजल्ट चाहिँ आउन सक्छ है। त्यस कारणले त्यो खानाको रिजल्ट सकेसम्म नआओस् भन्ने म चाहन्छु र विशेष गरी धन्यवाद होस्। ल, त्यसले गर्दाखेरिमा मैले अलिकति अगाडि बढ्नुभन्दा अगाडि तपाईँले मसँग केही प्रतिबद्धता जनाउनु पर्ने हुन्छ है। यहाँनिर तिन चारवटा कुराहरू छन्। मैले यहाँनिर केही कुरा तयार गरेको छु, मैले भन्ने छु, तपाईँहरूलाई अन्तिममा आमेन मात्रै भन्नुहोस् है। तपाईँले व्यवस्थाको पुस्तकमा हेर्नुभयो भने त्यहाँनिर इजरायलीहरूले चाहिँ दुईवटा डाँडामा गएर त्यहाँनिर आशिष र श्रापको घोषणा गर्नुपर्ने थियो क्या। अहिले आशिष र श्रापको घोषणा त होइन है, तरै पनि यहाँनिर यसो हामीलाई यसो एकदम चनाखो राख्नको लागि एउटा दुईवटा कुराहरू तपाईँहरूले मसँग प्रतिबद्धता जनाउनु पर्ने हुन्छ, किनकि खाना खाएपछि समय अलिकति आलस्य पनि हुन्छ है, निद्रा लाग्दो पनि हुन्छ। तर मलाई आशा छ यो हामी सँगसँगै प्रतिबद्धता जनाएपछि ती सबै कुराहरू हटेर जानेछन्। आमेन। ल, पहिलो कुरा सबैजनाले भन्नुहोस् है। पहिलो कुरा तपाईँले आमेन मात्रै भन्नुहोस्, अरू केही भन्नु पर्दैन है। पहिलो कुरा रेडी हुनुहुन्छ? मलाई निद्रा लाग्ने छैन। सबैजना भन्नुभयो? म परमेश्वरको वचन ध्यानसित सुन्नेछु। म भित्र बाहिर गर्ने छैन। आज सुनेको वचन मेरो जीवनमा लागू गर्नेछु। खै त यो त अलिक कम आयो त। म मण्डलीभित्र सोसल मिडिया चलाउने छैन। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँहरूको बिचमा परमेश्वरले हाम्रो जीवनमा दिनुहुने बोलावटको बारेमा मलाई बोल्नको लागि भनिएको छ। विशेष धन्यवाद छ परमेश्वरलाई। र यो टपिकमा जानुभन्दा अगाडि तपाईँहरूलाई मेरो विस्तृत अलि थोरै परिचय म तपाईँहरूलाई दिन चाहन्छु। कतिजनाले मलाई चिन्नुहुन्छ, कतिजनाले चिन्नुहुन्न, त्यही भएर थोरै परिचय दिन चाहन्छु र अलिकति थोरै मेरो साक्षी पनि यहाँहरूको बिचमा राख्न चाहन्छु, किनकि हाम्रो टपिक नै बोलावटको विषयमा छ र मैले सेवकाई गर्नको लागि कसरी परमेश्वरबाट बोलावट प्राप्त गरेँ भन्ने कुरा अलिकति यहाँहरूलाई मैले बताउन चाहन्छु। हाम्रो सञ्चालकज्यूले भनिसक्नु भएको छ, मेरो नाम आसमान तामाङ हो र मेरो एकजना श्रीमती मनु तामाङ उहाँको नाम, र उहाँ चाहिँ हाम्रो पिस ब्याप्टिस्ट मिसनको दिदीबहिनी अध्यक्ष पनि हुनुहुन्छ र दुईजना छोराहरू, हामी चारजनाको परिवार छौँ। र मेरो मण्डली चाहिँ बेथानी बप्टिस्ट चर्च हो, यहीँ काजी पोखरी, र चर्चमा एउटा एल्डरको भूमिकामा सेवकाई गरिराखेको छु। र त्यसको साथै सेवकाईको कुरा गर्दाखेरि चाहिँ अघि हाम्रो सञ्चालकज्यूले भन्नुभयो, म चाहिँ विशेष गरेर युथ विथ the mission, तपाईँहरू कतिजनाले सुन्नुभयो होला, प्रायः जसो तपाईँहरूले चाहिँ डिटिएस भनेर तपाईँहरूले सुन्नुहुन्छ। यो युथ विथ the mission अन्तर्गत भएर विशेष गरी ट्रेनिङ डिपार्टमेन्टमा, ट्रेनिङ सेवकाईमा मैले लामो समयबाट सेवकाई गरिराखेको छु। र त्यसमा अहिले हामीले दुईवटा ट्रेनिङहरू हामीले चलाउँछौँ है, विशेष गरी युथहरूलाई लक्षित गरेर हामीले दुईवटा ट्रेनिङहरू हामीले चलाउँछौँ। र त्यसमा पहिलो ट्रेनिङ अथवा पहिलो तालिम भनेको चाहिँ 5 महिनाको हुन्छ यो, जसले हामीले डिटिएस भनेर भन्छौँ, डिसाइपलसिप ट्रेनिङ स्कुल है, डिसाइपलसिप ट्रेनिङ स्कुल। यो चाहिँ 5 महिनाको हुन्छ। 5 महिनामा 3 महिना लेक्चर फेस हुन्छ अथवा त्यहीँ यहीँ बसेर सिकिन्छ। त्यसपछि 2 महिना चाहिँ हामी बाहिर जान्छौँ सुसमाचारको काममा, स्थानीय मण्डलीहरूसँग मिलेर हामी 2 महिना, जसले हामीले आउटरिचको फेस भनेर भन्छौँ, त्यो चाहिँ 2 महिना बाहिर गएर हामीले सेवकाई गर्छौँ। त्यसपछि यो डिटिएस गरेकै भाइ बहिनीहरूलाई अर्को बाइबल तालिम हामीले चलाउँछौँ अथवा बाइबल स्कुल चलाउँछौँ। यसलाई चाहिँ हामीले एसबिएस भनेर भन्छौँ, स्कुल अफ बिब्लिकल स्टडिज है। यो चाहिँ 9 महिनाको हुन्छ।
र यो विशेष गरेर इन्डक्टिभ मेथड है, यो उत्खनन बाइबल अध्ययन विधिबाट यसमा हामीले अध्ययन गर्छौँ। र अहिले हाम्रो यो ब्याचको चाहिँ अब ग्रेजुएसन हुनै लागेको छ। अब यो डिसेम्बरको पहिला हप्ता चाहिँ हाम्रो ग्रेजुएसन हुँदैछ। त्यसले गर्दाखेरिमा तपाईँहरू 12 सकेर बस्नुभएको छ अथवा तपाईँहरू त्यस्तो टाइम निकाल्न सक्नुहुन्छ भने तपाईँहरू यो ट्रेनिङहरू गर्न आउन सक्नुहुन्छ। र हाम्रो डिटिएस, यो 5 महिनाको डिटिएस डिसाइपलसिप ट्रेनिङ स्कुल चाहिँ आउने जुनको 9बाट सुरु हुँदैछ है। नेपालीमा सायद जेठ पर्छ होला। जुनको 9बाट सुरु हुँदैछ। तपाईँहरू कोही इच्छुक हुनुहुन्छ, तपाईँ त्यतिखेर सायद 12को इक्जाम सकिसकेको हुन्छ। तपाईँहरू जो कसैले पनि चासो राख्नेहरूले गर्न इच्छुक हुनेहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहीँ काजी पोखरी हवेली मार्गमा हाम्रो त्यहाँ ट्रेनिङ सेन्टर छ, चर्चकै छेउमा। तपाईँहरूले हामी जो कसैले पनि यदि मलाई तपाईँले चिन्नु भएन, मेरो नम्बर छैन भने पनि हाम्रो आदरणीय पास्टर आइतमान तामाङ हुनुहुन्छ, उहाँलाई पनि तपाईँले भन्न सक्नुहुनेछ। ल, अब अरू कुराहरूमा चाहिँ म जन्मेको जिल्ला चाहिँ धादिङ हो है। म जिल्ला के अरे म जन्मेको धादिङ जिल्लामा जन्मेँ। त्यसपछि मेरो जन्म त्यहाँ भयो। त्यसपछि मेरो हुर्काइ बढाइ चाहिँ गोर्खामा भयो है। 2048 सालमा 1992मा 48 सालमा हामी गोर्खा आयौँ। र विशेष गरी गोर्खा आउनुको कारण के हो भने जब हामीले 2046 सालमा जुन बेलामा प्रजातन्त्र पनि आएको थियो 1990मा, त्यहाँनिर चाहिँ अब हामीले विश्वास गरेपछि धादिङको बराङ भन्ने ठाउँमा एकदमै ठुलो सतावट पनि भयो है। अनि सतावट भयो, त्यसले गर्दाखेरिमा चाहिँ त्यो बेलामा लगभग म 11 वर्षको थिएँ है, 11 वर्षको थिएँ। अनि सतावट भयो, तर मलाई एकदमै राम्रो लागेको थियो। मलाई त्यो बेलामा बाइबल पढ्न पनि आउँथेन है। एउटा पुरानो पुरानो बाइबल थियो, प्रचारकहरूले बुवालाई दिएर जानुभएको। अनि त्यो बाइबल लिएर हामी चाहिँ बिरामीहरूलाई प्रार्थना गर्न जान्थ्यौँ। अब मलाई अहिले याद छैन के भनेर प्रार्थना गरेँ त्यो पनि थाहा छैन है, कसरी प्रार्थना गरेँ त्यो पनि थाहा छैन। बाइबल लिएर हामीले चाहिँ बिरामीहरू कहाँ गएर यसरी बाइबल राखेर हामीले प्रार्थना गर्ने गर्थ्यौँ। तर त्यो बेलामा चाहिँ ठुलो सतावट भयो। हामी आराधना सेवा गर्दै गर्दै माथिबाट ढुङ्गा हान्ने है, अनि बाटोमा भेट्यो भने पिट्ने। एनिवे, हाम्रो पास्टर आइतमान यहीँ हुनुहुन्छ, उहाँलाई थाहा छ त्यसको बारेमा। त्यस कारणले त्यहाँनिर चाहिँ ठुलो सतावट भयो। त्यसपछि हाम्रो फ्यामिलीमा पनि कुराकानी के भयो भने अब हामी यहाँ बस्न सक्दैनौँ है, हामी अन्त्य जानुपर्छ। हामीले प्रभुको राम्रोसँग प्रभुलाई चिन्नको लागि, प्रभुको आराधना गर्नको लागि अन्त्य जानुपर्छ भन्ने कुरा बुवाआमाले योजना बनाउनु भयो। त्यसको जो छोटकारीमा भन्नुपर्दा त्यसपछि 2048 सालमा हामी चाहिँ गोर्खा आयौँ। र गोर्खा आएपछि चाहिँ परमेश्वरको बारेमा धेरै कुरा सिक्ने मौका मलाई भयो। त्यो बेलामा त्यहाँ मण्डली स्थापित त्यहाँ भइसकेको थियो। र मलाई चाहिँ सानैदेखि मेरो हृदय चाहिँ सेवा, प्रभुको सेवा गर्ने मेरो हृदय थियो है। अनि मलाई याद छ गोर्खामा आएपछि हामीले धेरै समय विशेष गरी खानेकुराको लागि धेरै दुःख गर्नु पर्यो है। बारीहरू खन्नुपर्ने, मेलापात गर्नुपर्ने, धेरै दुःख गर्नु पर्यो। अनि कहिले शनिबार चाहिँ धेरै काम भएको कारणले गर्दामा बुवा आमाले सङ्गति जान दिँदैन थियो। कहिलेकाहीँ होइन, कहिले नजाँदा पनि हुन्छ, सधैँ जानैपर्छ भन्ने छैन है भनेर आमा बुवाले भन्नुहुन्थ्यो। तर म चाहिँ कहिलेकाहीँ लुके लुके पनि जान्थेँ। अनि म आफ्नै अटेर भएर म सङ्गति जान्थेँ। जो त्यसरी जो सानैदेखि नै प्रभुको सेवा गर्ने सङ्गतिप्रति एकदमै चासो थियो। त्यसपछि सेवा गर्ने हृदय त थियो, तर कसरी गर्ने त है, बाइबल सम्बन्धी केही पनि ज्ञान थिएन यो सम्बन्धी। त्यसले गर्दा पनि धेरै सिक्ने चासोहरू थियो। त्यसले गर्दाखेरिमा यो 52देखि 54 सालसम्म, यो भनेको चाहिँ 1996बाट 1998को बिचमा चाहिँ काठमाडौँमा परमेश्वरले मलाई 2 वर्षको बाइबल कलेज गर्ने मौका दिनुभयो। तपाईँले नाम सुन्नुहोला, डाक्टर रमेश खत्री, उहाँ अस्ति भर्खर बित्नुभयो है, गएको महिना मात्रै उहाँ बित्नुभयो। यो एनबिए भन्ने नेपाल बाइबल आश्रम भन्ने लगभग सायद नेपालमा पहिलो बाइबल स्कुल हुनुपर्ने मेरो विचारमा यो छ है। अनि त्यो अहिले चाहिँ छैन, त्यो अहिले एबेनेजर बाइबल कलेज छ, त्यहाँ चाहिँ जोरपाटीमा थियो। अनि त्यहाँ चाहिँ मैले चाहिँ प्रभुको वचनहरू अनि सिक्ने मौका पाएँ। त्यसपछि 54 सालमा त्यो सिद्ध्याएर आएँ अनि म गोर्खामा फर्केँ। त्यसपछि परमेश्वरले मलाई त्यहाँ मण्डलीमा केही समय मैले काम गरेँ, सेवकाई गरेँ। त्यहाँदेखि बाहिर गएर मिसनरीको रूपमा बाहिर गएर सेवकाई गर्ने हृदय परमेश्वरले दिनुभयो। त्यसले गर्दाखेरिमा यो 2055 सालतिर चाहिँ म लमजुङको सुन्दर बजार भन्ने ठाउँमा गएर लगभग त्यहाँ एक वर्ष बसेर सेवकाई गरेँ। त्यहाँ एक वर्ष सेवकाई गरेपछि त्यसपछि माथि जोमसोम गएँ, जुन बेला हाम्रो पास्टर आइतमान तामाङ त्यहीँ हुनुहुन्थ्यो, उहाँले सेवकाई गर्दै हुनुहुन्थ्यो। अनि त्यहाँ लगभग 6-7 महिना गरेँ र त्यसपछि लगभग 56 साल को बिचतिर चाहिँ मैले युथ विथ मिसनको बारेमा सुने। त्यो अघि नै मैले तपाईँलाई भने डिटिएसको बारेमा सुने। त्यसपछि डिटिएस गर्न चाहिँ म पोखरामा आएँ। त्यो बेलामा लामाचौरमा थियो है, अहिले पनि त्यहाँ छ। अनि त्यहाँ लामाचौरमा डिटिएस गर्न आएँ र डिटिएस गरेपछि चाहिँ परमेश्वरले मलाई युथ विथ मिसनमा नै सेवकाई गर्ने हृदय दिनुभयो, बोलावट चाहिँ परमेश्वरले मलाई दिनुभयो। त्यसपछि म चाहिँ युथ विथ मिसनमा डिटिएसको क्षेत्रमा, तालिमको क्षेत्रमा सेवकाई गर्नलाई आएँ र 2 वर्षको लागि भनेर म चाहिँ युथ विथ मिसनमा आएको थिएँ। तर अहिले 23 वर्ष भयो युथ विथ मिसनमा सेवकाई गरेको, विशेष गरी तालिमको क्षेत्रमा, डिटिएसको क्षेत्रमा, यो बाइबल स्कुलको क्षेत्रमा सेवकाई गरेको 23 वर्ष भयो। अनि परमेश्वरले अहिलेसम्म डोर्याइराख्नु भएको छ। त्यसले गर्दाखेरिमा चाहिँ मैले तपाईँलाई मेरो जीवनबाट के भन्न खोजेको भने परमेश्वरको बोलावट, परमेश्वरको बोलावट चाहिँ हामी प्रत्येकजनाको जीवनमा छ। तर त्यो बोलावट के हो भन्ने कुरा चाहिँ तपाईँ र मैले पत्ता लगाउनुपर्छ, तपाईँ र मैले खोज्नुपर्ने हुन्छ है। त्यहाँनिर मेरो जीवन पनि परमेश्वरले एकदमै जसरी यहाँ प्रोजेक्टर तपाईँले देख्नुहुन्छ, यसरी प्रोजेक्टर जस्तो बालिदिनु भएको होइन अथवा राखिदिनु भएको होइन, तर हामीले पनि खोज्नुपर्छ। प्रार्थनाद्वारा, वचन अध्ययनद्वारा, विभिन्न सभा सेमिनारमा भाग लिएर, वचनहरू सुनेर विभिन्न तरिकाले हामीले परमेश्वरको बोलावट हामीले खोज्नुपर्ने हुन्छ। त्यसैको विषयमा अब हामी केही समय केही कुराहरू हेर्नेछौँ। ल, यहाँनिर आज हाम्रो विषय चाहिँ बोलावट, ओके, बोलावट अथवा गड्स कलिङ है, परमेश्वरको बोलावट भनेर हामी भन्छौँ। अब बोलावट भनेको चाहिँ हामीले यो बुझ्नुपर्छ कि बोलावट भन्दाखेरिमा सामान्य रूपमा चाहिँ परमेश्वरले तपाईँ र मलाई उहाँको सेवाको कामको निम्ति, उहाँको राज्य विस्तार गर्नको निम्ति, उहाँको सुसमाचारको निम्ति, उहाँको राजदूतहरू बन्नको लागि परमेश्वरले हामीलाई बोलाउनुहुन्छ, परमेश्वरले हामीलाई अलग गर्नुहुन्छ, परमेश्वरले हामीलाई चुन्नुहुन्छ। त्यो सामान्य रूपमा बोलावट भन्दाखेरिमा चाहिँ है, परमेश्वरले किन हामीलाई बोलाउनुहुन्छ त भन्दाखेरिमा परमेश्वरले मानिसलाई प्रयोग गरेर, परमेश्वरले तपाईँ र मलाई प्रयोग गरेर परमेश्वरले काम गर्न चाहनुहुन्छ। आमेन। अनि तपाईँ र मैले यो बाइबल हामीसँग छ है, यो धर्मशास्त्र बाइबल हामीसँग छ। यो बाइबल धर्मशास्त्र पनि मानिसद्वारा नै लेखिएको। कतिचोटि तपाईँले कुनै कुनै भनौँ न साइन्स पढेको व्यक्तिहरूसँग अथवा अरूहरूसँग विवाद पर्दाखेरि चाहिँ यो मान्छेले लेखेको त हो नि है। एकजना माओवादी नेताले मलाई त्यसै भनेको छ है, यस्तो बाइबल त मैले पनि लेख्न सक्छु भनेर उहाँले भन्नुभयो क्या। मैले भन्न चाहेको कुरा चाहिँ के हो भने यो धर्मशास्त्र तयार गर्नको लागि पनि परमेश्वरले मानिसलाई नै प्रयोग गर्नुभएको छ। त्यस कारणले परमेश्वरले किन हामीलाई बोलावट दिनुहुन्छ, परमेश्वरले किन हामीलाई छान्नुहुन्छ, परमेश्वरले हामीलाई किन चुन्नुहुन्छ भन्दाखेरिमा परमेश्वरले हामीलाई प्रयोग गर्न चाहनुहुन्छ। परमेश्वर हामीसँग वास्तवमा सहकार्य गर्न चाहनुहुन्छ। हामीलाई चाहिँ परमेश्वरले रोबोट बनाउनु भएको छैन। तपाईँले रोबोट देख्नु भएको छ नि है। अहिले त यो इन्टरनेटको जमाना छ, टेक्नोलोजीको जमाना छ, त्यस कारणले सबैले सबै कुरा थाहा पाउँछ। परमेश्वरले तपाईँ र मलाई रोबोट बनाउनु भएको छैन। भन्नु मतलब के? तपाईँ र मलाई खोज्न सक्ने, तपाईँ र मलाई रोज्न सक्ने, तपाईँ र मलाई छान्न सक्ने त्यो क्षमता दिएर, त्यो शक्ति दिएर, त्यो ज्ञान दिएर, त्यो सामर्थ्य दिएर बनाउनु भएको छ। त्यस कारणले परमेश्वरको बोलावट हामी सबैजनाको जीवनमा छ, तर त्यसलाई चाहिँ तपाईँ र मैले खोज्नुपर्छ, तपाईँ र मैले हाम्रो कानले सुन्नुपर्छ, हामीहरूको हृदयले बुझ्नु पर्दछ। बाइबलमा हेर्छौँ भने कुनै कुनै व्यक्तिहरूलाई मात्रै परमेश्वरले बुढेसकालमा बोलाउनु भएको छ अथवा वयस्क अवस्थामा बोलाउनु भएको छ। तर प्रायः जसो हामीले हेर्छौँ भने परमेश्वरले तपाईँ हामी जस्तै जवानहरूलाई बोलाउनु भएको छ। आमेन। मेरो विचारमा यहाँनिर हामीहरू होइन, म पनि जवानै हुँ, अब धेरै धेरै त भएको छैन, लगभग 44, 45 वर्ष मात्रै भयो है, म जवानै भन्छु आफूलाई पनि। परमेश्वरले जवानहरूलाई बोलाउनु भएको छ है। उदाहरणको लागि हेऱ्यौँ भने योसेफलाई परमेश्वरले जवान अवस्थामा बोलाउनु भयो, यहोशूलाई परमेश्वरले जवान अवस्थामा बोलाउनु भयो, दाउदलाई परमेश्वरले जवान अवस्थामा बोलाउनु भयो, अनि त्यसपछि शमूएललाई, त्यसपछि पावललाई, तिमोथीलाई, तीतसलाई, यति थुप्रै थुप्रै व्यक्तिहरूलाई, चरित्रलाई हामी देख्न सक्छौँ।
जुन व्यक्तिहरूलाई परमेश्वरले जवानहरूलाई जवान अवस्थामा परमेश्वरले बोलाउनु भएको छ, तपाईँहरूकै उमेरकाहरू है, तपाईँहरू कतिजना 17-18 वर्षको हुनुहुन्छ होला, 20 वर्षको हुनुहुन्छ होला, 21 20 के अरे 21 22 20 वर्षका 25 वर्षको हुनुहुन्छ होला। त्यही अवधिमा परमेश्वरले तिनीहरूलाई पनि बोलाउनु भएको छ। अघि मैले तपाईँलाई भने यो युथ विथ मिसनको बारेमा तपाईँलाई कतिजनालाई थाहा छ होला यसको विषयमा है। पछाडि हाम्रो सुरज भाइ हुनुहुन्छ, उहाँले पनि डिटेल्स गर्नुभएको छ। यो युथ विथ मिसन अथवा छोटकारीमा यसलाई YWM भनेर भन्छ, YWAM भनेर भन्छ। यो चाहिँ 1960मा एकजना व्यक्तिको दर्शनबाट सुरुवात भएको मिसन हो। एकजना लरेन कनिङहम भन्ने व्यक्ति, उहाँ पनि अस्ति गएको महिना मात्रै बित्नुभयो है, लगभग 85-86 वर्षको उमेरमा उहाँ अस्ति भर्खर बित्नुभयो। उहाँले 1960मा एउटा दर्शन उहाँले देख्नु, एउटा भिजन उहाँले देख्नुभयो। सुतेको बेलामा होइन है, सुतेको बेला देख्ने दर्शन चाहिँ सपना हो, है, त्यो त हामी जसले पनि देख्न सक्छौँ। तर दर्शन भनेको चाहिँ त्यो दर्शन हो जसले तपाईँलाई सुत्न दिँदैन। आमेन। त्यसलाई चाहिँ दर्शन भनिन्छ। अनि 1960मा लरेन कनिङहामले एउटा दर्शन देख्नुभयो। त्यो दर्शन पनि एकचोटि मात्र होइन, पटक पटक उहाँले देख्नुभयो। त्यो दर्शन के थियो भन्दाखेरिमा चाहिँ, अब हामीसँग त समुद्र छैनन् है, हामीसँग त खोला नदी नालाहरू मात्रै छन्। तर बाहिर यो इन्डियादेखि हामी उता हेर्छौँ भने चाहिँ उनीहरूको देशमा त पुरै समुद्र छ होइन। अनि उहाँ सुतिरहँदाखेरि चाहिँ के अरे मर्निङको समयमा एकछिन त्यो ढल्केर बस्दाखेरि सिरानीमा चाहिँ उहाँले एउटा दर्शन देख्नुभयो। उहाँको भित्तामा चाहिँ त्यहाँनिर म्याप थियो, अनि बिहानको समय बिहान पख थियो। अनि उहाँ यसरी ढल्केर घोप्टो परेर सिरानीमा घोप्टो परेर सुतिरहेको बेलामा, ढल्किरहेको बेलामा दर्शन देख्नु त्यो के थियो भन्दाखेरिमा उहाँले त्यो भित्तामा हेरिरहँदाखेरि चाहिँ छाल उठिरहेको देख्नुभयो है, छाल उठिरहेको देख्नु, समुद्रबाट ठुलो छाल उठिरहेको देख्नुभयो। अनि त्यसपछि त्यो छाल चाहिँ हरेक महादेशमा पुग्यो है, एसियादेखि लिएर अफ्रिकादेखि लिएर अमेरिकादेखि लिएर अस्ट्रेलियादेखि लिएर पुरै महादेशमा पुगिरहेको। त्यसपछि ती समुद्र चाहिँ, समुद्रका छाल चाहिँ पछि गएर जवानहरूमा परिणत भयो, मानिसहरूमा परिणत भयो है। जवानहरूले ठाउँ ठाउँमा गएर सुसमाचार प्रचार गरेका, परमेश्वरको वचन प्रचार गरेका उहाँले देख्नुभयो। अनि वास्तवमा उहाँले यो 1960 भन्दा 1956मा उहाँले देख्नुभयो। अनि त्यसपछि उहाँले ख्याल गर्नु भएन है, उहाँले त्यसलाई ख्याल गर्नु भएन, पहिले भए यो सपना त देखिहाल्छ नि भन्ने भयो, तर फेरि परमेश्वरले देखाइदिनु भयो। त्यस कारणले त्यसपछि उहाँलाई लगभग त्यो समय उहाँ 20 वर्षको हुनुहुन्थ्यो है, परिपक्व वयस्क व्यक्ति हुनुहुन्थेन है, एउटा एडल्ट व्यक्ति हुनुहुन्थेन, तर एउटा 20 वर्षको केटो हुनुहुन्थ्यो। अनि त्यसपछि त्यो दर्शन परमेश्वरले फेरि दिनुभयो। अनि त्यसले गर्दाखेरिमा 1960बाट आधिकारिक रूपमा युथ विथ मिसनको काम उहाँले सुरु गर्नुभयो। अनि यो मिसन संसारको लगभग अहिले 200वटा देशहरूमा छ है, 200वटा देशहरूमा 60 वर्ष 63 वर्षभित्रमा यति देशहरूमा फैलिएका छन् अहिले है। र तपाईँले यो मिसनमा हेर्नुभयो भने केवल ट्रेनिङ मात्रै छैन, हरेक प्रकार तपाईँले के चाहनुहुन्छ, तपाईँ खेलकुदमा सेवकाई गर्नुहुन्छ कि, तपाईँ नानीहरूको विषयमा सेवकाई गर्नुहुन्छ कि, तपाईँ मण्डली स्थापना सेवा गर्नुहुन्छ कि, तपाईँ आर्ट एन्ड डान्समा सेवकाई गर्नुहुन्छ कि है, तपाईँ के क्षेत्रमा सेवकाई गर्न चाहनुहुन्छ, हरेक प्रकारका सेवकाई त्यो भित्र छन्। दयाको सेवकाई गर्न चाहनुहुन्छ कि ओके। त्यसले गर्दाखेरिमा परमेश्वरले त्यसरी जवानहरूलाई प्रयोग गर्न चाहनुहुन्छ। त्यो परमेश्वर चाहिँ आज पनि हुनुहुन्छ। आमेन। परमेश्वरले आज पनि तपाईँलाई, तपाईँ जस्ता व्यक्तिहरूलाई प्रयोग गर्न चाहनुहुन्छ। तपाईँ जस्ता व्यक्तिहरूलाई परमेश्वरले उहाँको राज्यको लागि, उहाँको वचनको लागि, उहाँको सेवकाईको लागि, उहाँको मण्डलीको लागि, उहाँको सुसमाचारको लागि, उहाँको वचनको लागि प्रयोग गर्न चाहनुहुन्छ। अनि मलाई लाग्छ त्यसै कारणले तपाईँ हामी यहाँनिर छौँ। त्यसै कारणले आज हामीले यो सेमिनार हामीले आयोजना गरेका छौँ, आयोजना गर्दैछौँ, किनकि हामी तपाईँलाई यो सिकाउन चाहन्छौँ, यो दिन चाहन्छौँ कि परमेश्वरको बोलावट तपाईँको जीवनमा छ है। कतिजना आनन्द लिइराख्नु भएको छ है, मजाले नसुत्नुहोस् है, मैले को को निद्रा देखिरहेको छु है। ल, त्यस कारणले परमेश्वरको बोलावट चाहिँ तपाईँ र मेरो जीवनमा छ। अब बोलावट भनेको के हो त है? विशेष गरी बोलावटको विषयमा हेर्छौँ भने यो छोटो समयमा तपाईँलाई मैले बोलावटको विषयमा धेरै कुरा चाहिँ कम्प्लिटली मैले भन्न सक्दिनँ, किनकि समय मलाई दिएको लगभग 40-45 मिनटको समय हो। सबै कुरा मैले भन्न सक्दिनँ, तर बेसिक कुराहरू, आधारभूत कुराहरू म तपाईँको बिचमा राख्न चाहन्छु।
प्रायः जसो बोलावट चाहिँ दुई प्रकारको हुन्छ। के वचनमा हामी हेर्छौँ भने वचन अनुसार चाहिँ प्रायः जसो बोलावट चाहिँ दुई प्रकारको हुन्छ। पहिलो बोलावट, एउटा बोलावट चाहिँ के हो त भन्दाखेरिमा साझा बोलावट। ओके, साझा बोलावट अथवा कमन कलिङ। यो भनेको चाहिँ सम्पूर्णको लागि हो। ओके, यो बोलावट चाहिँ सबै विश्वासीहरूको लागि हो, सबै मानव जातिको लागि हो। किनकि यो बोलावट भनेको चाहिँ पाप क्षमा र उद्धार मुक्तिको लागि भएको बोलावट। परमेश्वरले सबै मानिसलाई बोलाउँदै हुनुहुन्छ, सबैलाई उद्धार दिन चाहनुहुन्छ, सबैलाई मुक्ति दिन चाहनुहुन्छ, सबैलाई जीवन दिन चाहनुहुन्छ। त्यस कारणले यो यूहन्ना 3:16 हामी सबैले कण्ठस्थै छ है। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भन्ने कुरा हामी त्यहाँनिर देख्न सक्छौँ। त्यस कारण यो कमन बोलावट, कमन कलिङ अथवा यो साझा बोलावट चाहिँ सम्पूर्ण जातिको लागि हो, सम्पूर्ण मानिसहरूको लागि। अब दोस्रो प्रकारको बोलावट है, म अलिक छिटो जान्छु। दोस्रो प्रकारको बोलावटलाई चाहिँ स्पेसिफिक कलिङ भनेर भनिन्छ अथवा त्यसलाई चाहिँ निर्दिष्ट बोलावट भनेर भनिन्छ। यो निर्दिष्ट बोलावट भनेको के हो त भन्दाखेरिमा यो विशेष उद्देश्यको निम्ति भएको नियुक्ति हो। यो निर्दिष्ट बोलावट भनेको चाहिँ विशेष उद्देश्यको निम्ति भएको नियुक्ति हो। जस्तो हाम्रो आदरणीय पास्टर, रेभरेन्ड पास्टर केबी त्रिपाठीज्यू यहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ परमेश्वरले यो मण्डली स्थापना गर्नको लागि, यो मण्डली अगुवाई गर्नको लागि बोलाउनु भयो। यो चाहिँ उहाँको विशेष नियुक्ति हो। यो चाहिँ साझा बोलावट होइन है। तर साझा बोलावटलाई, कमन कलिङलाई पुरा गर्नको निम्ति परमेश्वरले निर्दिष्ट बोलावट अथवा स्पेसिफिक बोलावट परमेश्वरले दिनुहुन्छ। अर्को कुरा चाहिँ यो निर्दिष्ट बोलावट भनेको के हो त भन्दाखेरि दोस्रो कुरा चाहिँ यो उहाँको उद्धार कार्य पुरा गर्न, कसको? परमेश्वरको उद्धार कार्य पुरा गर्नको लागि परमेश्वरसँग सहकार्य गर्ने बोलावट। त्यसले गर्दाखेरिमा सेवाकाई गर्नु भनेको चाहिँ परमेश्वरसँग सहकार्य गर्नु। किनकि बोलावट कसको? हाम्रो होइन, परमेश्वरको हो। मिसन कसको? हाम्रो होइन, परमेश्वरको हो। हामी चाहिँ केवल उहाँसँग सहकार्य गर्ने हो, पार्टिसिपेट गर्ने हो, परमेश्वरसँग मिलेर काम गर्ने हो, परमेश्वरको आत्मासँग मिलेर काम गर्ने हो। तपाईँ हाम्रो होइन, होइन? पछि तपाईँ हामीले मेरो संस्था, मेरो मण्डली, मेरो फलानु भन्न सक्छौँ, तर वास्तवमा त्यो चाहिँ परमेश्वरको। त्यस कारणले यो निर्दिष्ट बोलावट भनेको चाहिँ परमेश्वरको उद्धार कार्यको अथवा त्यो कमन बोलावटलाई पुरा गर्नको लागि परमेश्वरसँग सहकार्य गर्ने बोलावट हो। त्यसले गर्दाखेरिमा यो परमेश्वरको काम गर्नको लागि हाम्रो आफ्नो शक्तिले हामी गर्न सक्दैनौँ, तर परमेश्वरको शक्ति हामीलाई चाहिन्छ। त्यसले गर्दाखेरिमा आज पनि परमेश्वरले उहाँको निर्दिष्ट बोलावट सुन्ने र त्यस अनुसार हिँड्ने अथवा आज्ञाकारी व्यक्तिहरू खोज्दै हुनुहुन्छ। अहिले पनि, आज पनि परमेश्वरको बोलावटलाई सुन्ने मानिसहरू, परमेश्वरलाई खोज्ने मानिसहरू उहाँले हेर्दै हुनुहुन्छ। आज बिहान हामीले पास्टर बुवाबाट हामीले सुन्यौँ सिम्सनको जीवनबाट। ऊ चाहिँ परमेश्वरको बोलावट पाएर पनि, परमेश्वरको बोलावटलाई थाहा गरेर पनि ऊ चाहिँ के हो त? पापमा हिँडेको मान्छे। त्यस कारण त्यसको अन्त्य तपाईँले हेर्न सक्नुहुन्छ न्यायकर्ता 16 अध्यायमा। उसको अन्त्य चाहिँ मानिसहरूले उसको जीवनबाट मजा लिएको छ, तमासा बनाएको छ। मानिसहरूले उसको आँखा निकालिदियो, उसलाई त्यहाँ जाँचमा पिट्न लगाए, त्यहाँ रङ्गशालामा लगेर उसलाई तमासा बनाइदियो। हेर्नुहोस्, त्यो परिणाम कसरी आयो? अघि पास्टर बुवाले भन्नुभयो चारवटा कुरा होइन त। परमेश्वरको वचनलाई उसले नखोजेको कारणले गर्दाखेरि। त्यस कारणले गर्दाखेरिमा हामी चाहिँ आज जति पनि भाइ बहिनीहरू तपाईँ विभिन्न मण्डलीबाट हुनुहुन्छ है, परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ, तर तपाईँले पनि खोज्नुपर्छ है। तपाईँले एउटा पद हेर्न सक्नुहुन्छ, भजन सङ्ग्रह 14:2 र भजन सङ्ग्रह 53:2 तपाईँले हेर्न सक्नुहुन्छ। म यहाँ पढिदिन्छु। त्यहाँ के भनेको छ? भजन सङ्ग्रह 14:2 र 53:2 त्यहाँ के भनेको छ म यहाँ पढिदिन्छु है, तपाईँहरूले खोज्दै गर्न सक्नुहुन्छ। यहाँ के भनेको छ भने, परमप्रभुले स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुहुन्छ, यो जान्नलाई कि समझदार हुने परमेश्वरलाई खोज्ने कोही छ? त्यहाँ प्रश्न गरिएको छ। परमेश्वरले स्वर्गबाट हेर्नुहुन्छ। किन हेर्नुहुन्छ त भन्दाखेरिमा इमान्दार मानिस परमेश्वरले खोजिराख्नु भएको छ। परमेश्वरलाई खोज्ने मानिस खोजिराख्नु भएको छ। उहाँलाई खोज्ने मानिस परमेश्वरले खोजिराख्नु भएको छ। त्यसै गरी न्यायकर्ता 2:10 पनि तपाईँले हेर्न सक्नुहुन्छ। न्यायकर्ता 2:10 त्यहाँ यसरी लेखिएको छ, त्यस जम्मै पुस्ताका सबैजना आफ्ना पिता पुर्खाहरूसँग मिले, पछि एउटा अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैन थियो, न त उहाँले इस्राएलको निम्ति गर्नुभएको कामलाई पनि जान्दथ्यो। अनि यहाँनिर चाहिँ एउटा दुःख लाग्दो घटना छ। यहोशूको मृत्युपछि, यहोशूको पालाको अगुवाहरूको मृत्युपछि त्यहाँनिर एउटा यस्तो जेनेरेसन, यस्तो पुस्ता आयो जसले परमेश्वरलाई चिन्दैन थियो, परमेश्वरले इजरायलको निम्ति गर्नुभएका कामहरूलाई जान्दैन थियो, बुझ्दैन थियो। त्यसै कारण तपाईँले न्यायकर्ता 2 अध्यायको 2 अध्यायदेखि तपाईँ हेर्नुभयो भने त्यो के भनेको छ, उनीहरूले परमेश्वरको दृष्टिमा जे खराब थियो त्यही गर्यो। अनि त्यो चाहिँ चक्र, त्यो साइकल न्यायकर्ताको पुस्तकमा दोहोरिएको छ। परमेश्वरको दृष्टिमा, परमेश्वरको नजरमा जे खराब थियो त्यही गर्यो, जे मन लाग्यो उनीहरूले त्यही गर्यो न्यायकर्ताहरूको समय। त्यस कारणले त्यसलाई चाहिँ इजरायलको अन्धकारको युग भनेर पनि भनिन्छ, एज अफ डार्कनेस है। त्यसले गर्दाखेरिमा त्यो के कारणले आयो त भन्दाखेरिमा उनीहरूले परमेश्वरलाई खोजे। आमा बुवाले विश्वास गर्नुभयो होला, तपाईँको हजुरबा हजुरआमाले विश्वास गर्नुभयो होला, तपाईँ क्रिस्चियन परिवारमा जन्मिनुभयो होला, त्यो एउटा आशिषको कुरा हो तपाईँको लागि, तर त्यति मात्रले पुग्दैन है। अब तपाईँले आफैले परमेश्वरलाई खोज्नुपर्छ। तपाईँको आमा बुवाहरूबाट सुन्नुहोस्, तपाईँको आमा बुवाले किन प्रभुमा विश्वास गर्नुभयो, परमेश्वरले के महान काम गर्नुभयो तपाईँको परिवारमा। तपाईँको आमाबाट सुन्नुहोस्, बुवाबाट सुन्नुहोस्, हजुरआमा हजुरबाहरूबाट सुन्नुहोस्, पास्टर बुवाहरूबाट सुन्नुहोस्, अगुवाहरूबाट सुन्नुहोस्, अनि तपाईँले परमेश्वरको कामलाई थाहा गर्न सक्नुहुनेछ। यी इजरायलीहरूले चाहिँ यो नयाँ पुस्ताले परमेश्वरको खोजी उनीहरूले गरेनन्। त्यस कारणले परमेश्वरको दृष्टिमा जे मन लाग्यो त्यही गरेको हामी देख्न सक्छौँ। अहिले हामीले सामान्यतया पश्चिमेली मुलुकहरूलाई, अमेरिका लगायत युरोप लगायत विविध, विशेष गरी अमेरिका युरोपको देशहरूलाई हामीले जब सामान्य रूपमा विचार गर्छौँ भने सेतो मान्छे देख्ने बित्तिकै यिनीहरू त क्रिस्चियन हुन् भन्ने हामी सोच्छौँ है। होइन, हो पक्कै पनि यिनीहरूको देशलाई हेर्ने हो भने यिनीहरू क्रिस्चियन अथवा बाइबलको जगमा बसालिएका देशहरू हुन्, तर उनीहरूको पछिल्लो पुस्ताहरू आए जसले चाहिँ परमेश्वरलाई खोजेन। हरेक प्रकारका विकृति त्यहीँबाट आएका हामीले पाउन सक्दछौँ। त्यसले गर्दाखेरिमा नेपालमा पनि यो चुनौती अहिले हामीसँग छ। नेपालमा पनि हामीसँग अहिले यो चुनौती छ, अनि हामी अगुवाहरूको लागि पनि चुनौती छ। के अरे हामीले हाम्रो पाला मात्रै राम्रो गर्ने, त्यसपछि हामी पछि अब कस्तो व्यक्ति आउनेछ होइन? हाम्रो पास्टर केबी त्रिपाठीको ठाउँ कसले लिनेछ होइन? पास्टर आइतमनको ठाउँ कसले लिनेछ? अरू जति पनि पास्टर अगुवाहरू हुन्छ उहाँको ठाउँ कसले लिनेछ? त्यसले गर्दाखेरिमा परमेश्वरलाई खोज्नुपर्छ, परमेश्वरको बोलावटलाई खोज्नुपर्छ। अब यहाँनिर बोलावटको कुरा गर्दै गर्दाखेरिमा चाहिँ अघि पास्टर बुवाले पनि भन्नुभयो, यो कुरा यहाँ पनि जोडिन्छ। परमेश्वरले चाहिँ केवल तपाईँ र मलाई यहाँनिर चाहिँ बाइबल झोलामा हाल्ने होइन, बाइबल झोलामा हालेर बोक्नको लागि मात्र बोलाउनु भएको छैन। प्रायः जसो अहिले चाहिँ त्यस्तो नहोला, तर पहिला पहिलाको दिनहरूमा हामीले के सोच्थ्यौँ भने सेवकाई गर्नु भनेको चाहिँ ट्र्याक्स लिएर, किनकि पहिला ट्र्याक्सहरू बाँडिन्थ्यो, अहिले चाहिँ त्यति बाँडिन्न है, बाइबल बाँडिन्थ्यो, हामी चाहिँ पत्रिकाहरू लिएर बाँड्न जान्थ्यौँ, प्रचार गर्न जान्थ्यौँ। अनि सेवकाई गर्ने भन्ने बित्तिकै त ट्र्याक्स लिएर, बाइबल लिएर, नाटक गरेर, गीत गाएर प्रचार गर्ने मात्रै हामीले सोच्थ्यौँ। सेवकाई गर्ने भन्ने बित्तिकै त चर्चभित्रको मात्रै, तर वचनमा हामीले हेर्छौँ भने त्यो हामीले पाउँदैनौँ। सेवकाई चाहिँ केवल मण्डलीभित्र मात्रै होइन, सेवकाई चाहिँ केवल क्रिस्चियन सङ्घ संस्था मात्रै होइन, सेवकाई चाहिँ केवल क्रिस्चियन मिसनमा मात्रै होइन, सेवकाई चाहिँ समाजको हरेक क्षेत्रमा हामीले गर्न सक्दछौँ। त्यस कारणले परमेश्वरले आज हामीहरूको बिचमा इमान्दार व्यक्तिहरू खोज्दै हुनुहुन्छ, उहाँलाई खोज्ने व्यक्तिहरू खोज्दै हुनुहुन्छ, परमेश्वरलाई खोज्ने व्यक्तिहरू खोज्दै हुनुहुन्छ, परमेश्वरले उहाँलाई चिन्ने व्यक्तिहरू खोज्दै हुनुहुन्छ, परमेश्वरको डरमा जिउने व्यक्तिहरू खोज्दै हुनुहुन्छ, उहाँको सेवा गर्न इच्छुक व्यक्तिहरू खोज्दै हुनुहुन्छ, इमान्दार व्यक्तिहरू खोज्दै हुनुहुन्छ। मैले अघि नै भने है, परमेश्वरको बोलावट तपाईँको जीवनमा मेरो जीवनमा छ, तर परमेश्वरले जबरजस्ती तपाईँलाई थुपारेर दिनुहुन्न है, जबरजस्ती तपाईँको टाउकोमा खन्याउनुहुन्न परमेश्वरले। परमेश्वरले हामीलाई विभिन्न ठाउँ बोलाउन चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई राजनीतिमा पनि बोलाउन चाहनुहुन्छ। अहिले हाम्रो देशको राजनीति हेऱ्यौँ भने कस्तो छ है? अहिले हाम्रो देशमा राजनीति शब्द सुन्ने बित्तिकै हामीले कतिचोटि इरिटेट लाग्छ होइन, दिक्क लाग्छ। त्यस कारणले त्यो क्षेत्रमा पनि परमेश्वरले इमान्दार व्यक्तिहरू खोज्दै हुनुहुन्छ। परमेश्वरले त्यो क्षेत्रमा पनि क्रिस्चियनहरूले, विश्वासीहरूले प्रभाव पारेको चाहनुहुन्छ। राजनीति आफैमा नराम्रो होइन, तर व्यक्ति नराम्रो हो। त्यस कारणले हामीहरूमध्ये सायद कोही व्यक्तिहरूलाई परमेश्वरले नेता हुनको लागि, अघि हाम्रो पास्टर बाबाले भन्दै हुनुहुन्थ्यो होइन, प्रधानमन्त्री हुनको लागि होला, दलको नेता हुनको लागि होला, अथवा मन्त्री हुनको लागि, जहाँ कि हामी त्यहाँ गएर परमेश्वरको वचनको पक्षमा हामीले कानुन बनाउन सक्छौँ। आमेन। त्यस कारणले हामी राजनीतिमा जान सक्छौँ, त्यहाँ परमेश्वरको बोलावट हुनसक्छ। केवल पास्टर हुनको लागि मात्रै होइन, अगुवा हुनको लागि मात्रै होइन। परमेश्वरले तपाईँ र मलाई एउटा पुलिस हुनको लागि, एउटा आर्मी हुनको लागि त्यो क्षेत्रमा बोलाउन सक्नुहुन्छ, त्यहाँ प्रभाव पार्नको लागि। त्यहाँ कुरा गर्दाखेरिमा एकजना भाइको याद आयो। हाम्रो एकजना भाइ सशस्त्र प्रहरीमा हुनुहुन्छ, अनि उहाँले चाहिँ हामीसँग ट्रेनिङ गरेर जानुभएको। अनि उहाँले एकचोटि गवाई दिँदै हुनुहुन्थ्यो है। उहाँले चाहिँ उहाँहरूको लगभग 9 महिनाको ट्रेनिङ हुने रहेछ सशस्त्रमा। अनि त्यो ट्रेनिङ सकेपछि चाहिँ ठुलो पूजा हुने, दुर्गा पूजा हुने रहेछ। अब उहाँलाई थाहा छ उहाँ त क्रिस्चियन हो, विश्वासी हो, अनि के पूजा गर्न मिल्दैन, गरिन्न। त्यसपछि उहाँले चाहिँ अन्तिममा गएर हाकिमसँग गएर कुरा गर्नुभएछ, सर म त क्रिस्चियन हो, मैले पूजा गर्दिनँ है। अनि त्यसपछि त्यो हाकिमले के भन्नुभएछ, ठिक छ, तिमी जसलाई विश्वास गर्छौ अथवा तिम्रो आस्था केमा छ त्यसैमा प्रार्थना गर होइन, त्यसैमा प्रार्थना गर। त्यस कारणले जब उहाँले त्यसरी कुरा गर्नुभयो, उहाँ क्रिस्चियन हो भन्ने कुरा थाहा भयो। त्यहाँ त उहाँ एक्लो होइन रहेछ, त्यहाँ त 4-5 जना रहेछ है, अरू पनि रहेछ त्यसमा चाहिँ। उहाँले त्यसरी कदम चालेपछि अरू पनि निस्क्यो त्यहाँनिर है, विश्वासी, म पनि विश्वासी, म पनि विश्वासी भन्दै आउँछ। त्यसले गर्दाखेरिमा त्यसरी परमेश्वरको काम परमेश्वरले गर्न चाहनुहुन्छ। हामी जहाँ जान्छौँ, जहाँ परमेश्वरले तपाईँलाई बोलाउनुहुन्छ, त्यहाँ उहाँको साक्षी दिएको चाहनुहुन्छ। त्यस कारणले त्यो क्षेत्रमा हामीले प्रभाव पार्न सक्छौँ। असल असल मुभी बनाउने व्यक्तिहरू चाहिएका छन् है। मुभी भन्ने बित्तिकै सबैलाई मनपर्छ नि त, हो कि होइन? हाम्रो यो अहिले मैले भनेको लरेन कनिङहम भन्ने उहाँको छोराले चाहिँ हलिउड मुभीमा काम गर्नुहुन्छ। बाइबलमा आधारित मुभीहरू उहाँले बनाउनुहुन्छ, बाइबलको कथामा आधारित हलिउड मुभीहरू उहाँले बनाउनुहुन्छ। त्यस कारणले फिल्म मेकर पनि चाहिएको छ। सायद तपाईँको बोलावट त्यहाँ हुनसक्छ। संसारमा हामी हेर्छौँ भने कति फोहोरी मुभीहरू हामी देख्न सक्छौँ, कति कति अश्लील मुभीहरू हामी देख्न सक्छौँ। अनि त्यो क्षेत्रमा गएर राम्रो मुभी बनाएर परमेश्वरको वचन त्यसबाट, सत्यता त्यसबाट प्रचार गरेको परमेश्वर चाहनुहुन्छ। सरकारी क्षेत्रमा, कर्मचारी क्षेत्रमा हेर्नु हो भने है कति भ्रष्टाचार हामी देख्न सक्छौँ। तपाईँलाई परमेश्वरले एउटा असल कर्मचारी हुनको लागि, एउटा इमान्दार कर्मचारी भएर राष्ट्रको सेवा गर्नको लागि परमेश्वरको गवाई, परमेश्वरको सत्यता त्यहाँ लानको निम्ति परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँ एउटा असल व्यापारी हुनलाई बोलाउन सक्नुहुन्छ व्यापारको क्षेत्रमा है। अहिलेको व्यापारीहरूलाई हेर्छौँ भने कसरी हुन्छ, चोरेर हुन्छ कि ठगेर हुन्छ कि होइन, एकै रातमा धनी हुन खोज्नेहरू हामी पाउन सक्छौँ। त्यस कारणले व्यापारको क्षेत्रमा एउटा असल व्यापारी भएर, एउटा इमान्दारी व्यापारी भएर, परमेश्वरको डर मान्ने व्यापारी भएर, वैधानिक रूपमा काम गर्ने व्यापारी भएर परमेश्वरको साक्षी दिन त्यहाँ बोलाउन सक्नुहुन्छ है। असल शिक्षक, असल शिक्षिकाहरू वा इमान्दार शिक्षक शिक्षिकाहरू भएर त्यहाँनिर परमेश्वरको सत्यता लानको लागि परमेश्वरले तपाईँलाई बोलाउन सक्नुहुन्छ। अब हाम्रो किताबहरूमा हामीले के पढेका छौँ? मान्छे कहाँबाट बन्यो भने हामीले सिक्छौँ स्कुलमा, अझै पनि बाँदरबाट आयो भने हामी सिक्छौँ, हो कि?
तपाईँ एउटा त्यो किताब लेख्ने ठाउँमा तपाईँ पुग्नुभयो, त्यो शिक्षाको क्षेत्रमा पुग्नुभयो भने तपाईँले त्यो लेख्नुहुन्छ र? तपाईँ बाइबल पढ्ने व्यक्तिले तपाईँले त बस लेख्नुहुन्छ नि। परमेश्वरले मानिसले आफ्नै हातले माटोदेखि बनाउनु भयो, आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भयो भने तपाईँले लेख्नुहुन्छ नि। त्यसले गर्दाखेरिमा शिक्षाको क्षेत्रमा परमेश्वरले तपाईँलाई बोलाउन सक्नुहुन्छ, उहाँको सत्यता प्रकट गर्नुको लागि। त्यस कारणले मैले भन्न चाहेको चाहिँ के हो भने हामी विश्वासीहरूलाई, हामी क्रिस्चियनहरूलाई, हामी इसाईहरूलाई परमेश्वरले हरेक क्षेत्रमा, समाजको हरेक क्षेत्रमा प्रयोग गर्न चाहनुहुन्छ। त्यस कारण तपाईँको बोलावटलाई तपाईँले बृहत रूपमा हेर्नुहोस्, तपाईँको बोलावटलाई तपाईँले थाहा गर्नुहोस्, परमेश्वरले तपाईँलाई कुन क्षेत्रमा बोलाउनु भएको छ। हाम्रो यहाँ कतिजना नर्स पढ्ने नानीहरू पनि हुनुहुन्छ है, खुसी लाग्छ है। तपाईँ त्यो नर्सको क्षेत्रमा गएर, डक्टरको क्षेत्रमा गएर तपाईँले परमेश्वरको सेवा गर्न सक्नुहुन्छ। परमेश्वरको सत्यता, तपाईँले परमेश्वरको इमान्दारिता त्यो क्षेत्रमा तपाईँले प्रकट गर्न सक्नुहुन्छ। त्यस कारणले परमेश्वरको राज्य, परमेश्वरको सत्यता चाहिँ समाजको हरेक क्षेत्रमा पुर्याएको परमेश्वर चाहनुहुन्छ। त्यस कारणले तपाईँ हामीलाई मण्डलीभित्र मात्रै, क्रिस्चियन जगतभित्र मात्रै सीमित रहनुको लागि परमेश्वरले बोलाउनु भएको छैन, तर हामीलाई त सारा संसारलाई प्रभाव पार्नको लागि परमेश्वरले बोलाउनु भएको छ। आमेन। तपाईँ तयारी हुनुहुन्छ? आमेन। त्यसले गर्दाखेरिमा तपाईँ चाहिँ दर्शन बोक्ने व्यक्ति हुनुहोस्, एउटा भिजन बोक्ने व्यक्ति हुनुहोस् है। एउटा परमेश्वरले मलाई किन बोलाउनु भयो, अब मेरो बोलावट के हो त, मेरो सिप के हो, मेरो कला के हो, म भित्र के ट्यालेन्ट छ, म भित्र के सिप छ, कसरी विकास गर्ने मैले, त्यो कुरालाई विचार गर्नुहोस्। यदि वचनले हामीलाई चेतावनी दिएको छ है, यदि तपाईँ र ममा कुनै दर्शन छैन, कुनै प्रकाश छैन भने के हुन्छ त? ल तपाईँले हेर्न सक्नुहुन्छ हितोपदेश 29:18। मैले आदि त पढिसकेँ है, तपाईँले हेर्न सक्नुहुन्छ हितोपदेश 29:18। दर्शन नभएको व्यक्ति के हुन्छ त? प्रकाश नभएको व्यक्ति के हुन्छ त? त्यहाँ लेखिएको छ हितोपदेश 29:18 जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू के हुन्छन्? भाँडिन्छन्। तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्दछ, परमेश्वरको वचन पालन गर्दछ। त्यस कारणले तपाईँमा दर्शन छैन, तपाईँमा प्रकाश छैन भने तपाईँ भाँडिनुहुन्छ। के हो त्यो भाँडिने भनेको? तपाईँ जता पनि पुग्न सक्नुहुन्छ है, उता बोलायो उतै, यता बोलायो यतै, उता बोलायो उतै है, जता जता बोलायो उतै तपाईँ पुग्न सक्नुहुन्छ। तपाईँको आफ्नो एउटा के भनौँ, आफ्नो कन्फिडेन्ट भन्ने कुरो छैन, तपाईँको आफ्नो काम भन्ने कुरो छैन है। यता बोलायो यतै, उता बोलायो उतै, अनि तपाईँ अरूद्वारा तपाईँ प्रयोगमा आउनुहुन्छ अथवा अरूले तपाईँलाई प्रयोग गर्न सक्छ अरूको फाइदाको लागि। त्यसैले तपाईँको आफ्नो स्ट्यान्ड के हो, तपाईँको आफ्नो बोलावट के हो, तपाईँको आफ्नो सिप के हो, तपाईँको आफ्नो कला के हो, तपाईँको आफ्नो उद्देश्य के हो, तपाईँको आफ्नो गन्तव्य के हो, अथवा तपाईँको डेस्टिनेसन के हो, तपाईँ कहाँ जाँदै हुनुहुन्छ, कहाँ पुग्दै हुनुहुन्छ। त्यस कारणले प्रभुसँग प्रार्थना गर्नुहोस्। दानियल चाहिँ त्यतिकै बेबिलोन भन्ने देशमा राजाभन्दा तेस्रो पदमा पुगेको छैन। योसेफ त्यतिकै मिश्रको प्रधानमन्त्री भएको होइन, उसले मेहनत गरेको छ, उसले मेहनत गरेको छ, परमेश्वरलाई सुनेको छ, उसले आफ्नो उद्देश्य थाहा थियो। तपाईँले उत्पत्ति मा त्यहाँ पढ्नुभयो भने उसले दर्शन पाएको थियो। उसको आमा बुवाले, उसको दाजुभाइहरूले उसले ढोगेको दर्शन उसले पाएको थियो। अनि पछि गएर त्यो मिश्रमा गएर त्यो पुरा भएको छ। त्यसले गर्दाखेरिमा परमेश्वरले तपाईँलाई के दर्शन दिएको छ अथवा तपाईँभित्र के दर्शन छ? केही दर्शन छैन होइन, दिनभरि मोबाइल हेऱ्यो, दिमाग ह्याङ गर्यो, ह्याङ गरेर बस्यो है, फेरि एकछिन यसो गयो होइन, फेरि गेम खेल्यो, दिमाग ह्याङ भयो, फेरि बस्यो। त्यो हो भने तपाईँको जीवनको अर्थ छैन। तपाईँभित्रको ऊर्जा, तपाईँभित्रको स्ट्रेङ्थ, शक्ति त्यो खेर जान्छ। त्यसैले तपाईँभित्र परमेश्वरले धेरै कुरा राखिदिनु भएको छ, धेरै असल कुरा राखिदिनु भएको छ, धेरै सिपहरू राखिदिनु भएको छ, धेरै कलाहरू राखिदिनु भएको छ, धेरै क्षमता राखिदिनु भएको छ, धेरै दक्षता राखिदिनु भएको छ। त्यसलाई तपाईँले परमेश्वरमा भएर त्यसलाई तपाईँले ख्रिस्टमा भएर त्यसलाई तपाईँले प्रयोग गर्नुहोस्, युटिलाइज गर्नुहोस्। मोबाइल पनि हेर्नुहोस्, तपाईँले मोबाइल के को लागि प्रयोग गर्नुहुन्छ त्यसमा भर पर्छ है। अहिले टिकटक बन्द भएको छ। कुनै पनि सोसल मिडिया वास्तवमा आफैमा नराम्रो छैन, होइन? यो मोबाइल आफैमा नराम्रो छैन। तपाईँले यो मोबाइलबाटै सारा संसार तपाईँले देख्न सक्नुहुन्छ, हरेक कुरो तपाईँले सिक्न सक्नुहुन्छ। कति कुराहरूलाई तपाईँले टिचर नै चाहिँदैन, तपाईँको यो के अरे मोबाइलमा युट्युब तपाईँको टिचर बन्न सक्छ है, यदि तपाईँ चाहनुहुन्छ। तपाईँले भर्खरै यो समर्पण लामा भन्ने व्यक्ति तपाईँले उहाँको बारेमा सुन्नुभयो होला। भर्खरै उहाँले यो इन्डियाज बेस्ट डान्सर जितेर उहाँ आउनुभयो। अस्तिको राति मैले उहाँको आमाको इन्टरभ्यू उहाँले मैले के अरे सुन्दै थिएँ, हेर्दै थिएँ है। उहाँ चाहिँ क्रिस्चियन हुनुहुन्छ, तपाईँलाई थाहा छैन। उहाँको परिवार चाहिँ क्रिस्चियन हो। उहाँको आमा बुवालाई म राम्रोसँग चिन्छु। चितवनमा 15 वर्ष अगाडि जाँदाखेरि त्यहाँ हामीले सेमिनार राखेको थियौँ टाँडीमा। अनि उहाँको आमा बुवा पहिला हामीसँगै मिसनमा सेवकाई गर्नुभएको हो। उहाँ चाहिँ विश्वासी हुनुहुन्छ, त्यहाँ प्रिय परमेश्वर के भन्ने चर्चको विश्वासी हुनुहुन्छ। अनि उहाँको आमाको इन्टरभ्यू मैले हेर्दै थिएँ है। अनि त्यो भाइले चाहिँ फाइनलको दिनमा पनि त्यहाँ के अरे फाइनलको दिन होइन, जो बुवालाई भेट्दाखेरि पनि त्यो कुरा बाँड्दै थियो है। किनभने चाहिँ उहाँको आमाले भन्दै थियो कि यो बाबु चाहिँ यस्तो थियो कि उसलाई थाहा थियो कि के अरे मलाई चाहिँ यो नाच्न एकदमै मनपर्छ, अनि मलाई यसै के अरे यही कुराको लागि परमेश्वरले बोलाउनु भएको छ। उहाँले परमेश्वर भन्ने शब्द त प्रयोग गर्नु भएन, किनकि त्यो एउटा अक्रिस्चियनको च्यानलमा उहाँले इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो। अनि उसले चाहिँ डान्स प्र्याक्टिस गर्ने क्रममा दुईचोटि तिनचोटि हात भाँचिएको रहेछ। हेर्नुहोस् है, उसको मेहनत, तिनचोटि हात भाँचिएको रहेछ। अनि जब ऊ 11-12 मा पढ्दै थियो, उसले कहिले पनि घरमा पैसा मागेन। ऊ आफै विभिन्न सानो सानो कम्पिटिसनमा जाने, त्यहाँ नाच्ने, त्यहाँ अलिअलि पैसा कमाउने अनि आफै फी तिर्ने, त्यसरी पढेको रहेछ। उसको बुवा चाहिँ खाडी मुलुकमा काम गर्ने है। अनि इन्डिया गएको रहेछ 30,000 पैसा लिएर, त्यसो पुणेमा गएर बसेको रहेछ। त्यसपछि पनि पुणेमा हुँदाखेरि पनि आमालाई फोन गर्ने रे, मैले आज 5,000 जितेँ, आज 2,000 जितेँ, 1,000 जितेँ भनेर फोन गर्ने रे है। त्यहाँ पनि आफ्नो खर्च आफै जुटाएर उसले त्यहाँ जीविका चलाएको रहेछ। त्यस कारणले हरेक कुराको लागि मेहनत चाहिन्छ। तपाईँहरू मेरो जीवनमा कुनै पनि कुरा अटोमेटिकल्ली स्वाभाविक तरिकाले आउँदैन। त्यस कारणले परमेश्वरले तपाईँभित्र के चाहिँ ट्यालेन्ट राखिदिनु भएको छ, तपाईँभित्र परमेश्वरले के चाहिँ सिप कला राखिदिनु भएको छ, बोलाहट भनेको त्यही नै हो नि। त्यो द्वारा तपाईँ प्रभुको महिमा गर्ने हो नि। सबैको एउटै नहुन सक्छ है। ठिक छ, तपाईँ जापान पनि जानुहोस्, अमेरिका पनि जानुहोस्, होइन अस्ट्रेलिया जानुहोस्, इन्डिया जानुहोस्, कता कता जानुहोस्, तर परमेश्वरले मलाई कुन क्षेत्रमा बोलाउनु भएको छ, परमेश्वरले मलाई के को लागि बोलाउनु भएको छ, त्यो कुरा थाहा गर्नुहोस्। यदि त्यो कुरा थाहा गर्नु भएन भने तपाईँको जीवन व्यर्थैमा बित्छ। अघि मभन्दा अगाडि हाम्रो वक्ताले भन्दै हुनुहुन्थ्यो होइन, सोलोमनको जीवनबाट सोलोमनले आफूमा भएको ज्ञान र बुद्धिलाई, आफूमा भएको रिसोर्सेसलाई, आफूमा भएको स्रोत साधनहरूलाई उसले व्यर्थैमा प्रयोग गर्यो, मोज मजाको लागि प्रयोग गर्यो, आफ्नो स्वार्थ पूर्तिको लागि प्रयोग गर्यो। अनि अन्त्यमा गएर पछुतो गर्नु पर्यो है। सबै कुरा व्यर्थै त केही पनि व्यर्थै व्यर्थै है, के अनि अन्त्यमा उसले के भन्छ, उपदेशक 12 को अन्तिम 13-14 तपाईँ हेर्नु भन्दा के भनेको छ, परमेश्वरको भय मान्नु, परमेश्वरको आज्ञा पालना गर्नु बाहेक अरू जीवनको कुरा केही पनि रहेनछ है। त्यसले गर्दाखेरि म तपाईँलाई उत्साह पनि दिन चाहन्छु, तपाईँलाई चुनौती पनि दिन चाहन्छु कि आज परमेश्वरले तपाईँलाई के को लागि बोलाउनु भएको छ? तपाईँको दर्शन छ, तपाईँको भिजन छ, तपाईँको के दर्शन छ है? तपाईँहरू कतिजना 10 पढ्दै हुनुहुन्छ होला, कतिजना 11 12 पढ्दै हुनुहुन्छ होला, कतिजना ब्याचलर पढ्दै हुनुहुन्छ होला है। तपाईँ कुन विषय लिएर पढ्दै हुनुहुन्छ होला, के विषय लिएर पढ्दै हुनुहुन्छ होला, तर तपाईँको लक्ष्य के छ, तपाईँको उद्देश्य के छ, तपाईँ कहाँ पुग्न चाहनुहुन्छ? एउटा डेस्टिनेसन तपाईँले बनाउनुहोस्, एउटा उद्देश्य तपाईँले बनाउनुहोस्। म यो गर्न चाहन्छु होइन, म इन्जिनियर बन्न चाहन्छु, अथवा म एउटा राम्रो सञ्चारकर्मी बन्न चाहन्छु, पत्रकारिता पढेर होइन सञ्चारकर्मी बन्न चाहन्छु, अथवा एउटा डान्सर बन्न चाहन्छु, अथवा एउटा गिटारिस्ट बन्न चाहन्छु, अथवा एउटा होइन अब के थुप्रै कुराहरू छन् नि, एउटा राम्रो सिङ्गर बन्न चाहन्छु, अथवा एउटा पास्टर बन्न चाहन्छु, एउटा राम्रो एल्डर बन्न चाहन्छु, अथवा एउटा राम्रो मिसनरी बन्न चाहन्छु, एउटा राम्रो बाइबल टिचर बन्न चाहन्छु, अथवा एउटा राम्रो सरकारी स्कुलमा लोकसेवा आयोग लडेर म राम्रो टिचर बन्न चाहन्छु। केही उद्देश्य राख्नुहोस्। अथवा म सेवकाई गर्छु, म जीवन छौन्जेलसम्म जीवनभरि प्रभुको सेवा गर्छु। कुनै न कुनै लक्ष्य तपाईँ राख्नुहोस्, कुनै न कुनै भिजन तपाईँले बोक्नुहोस्, कुनै कुनै दर्शन तपाईँले बोक्नुहोस्। यदि तपाईँको जीवनमा कुनै पनि कुरा छैन है भने मैले अघि नै भने तपाईँलाई पछि गएर पछुताउनु पर्ने हुन्छ। अनि त्यो क्षेत्र मेहनत पनि गर्नुहोस्। तपाईँ लक्ष्य मात्रै राखेर हुँदैन, त्यो लक्ष्यमा पुग्नको लागि तपाईँले मेहनत गर्नुपर्छ। अनि तपाईँले बाइबलमा हेर्नुहोस्, जसले मेहनत गर्छ, जसले खोज्छ, त्यो व्यक्तिहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ, त्यो व्यक्तिहरूलाई परमेश्वरले चलाउनुहुन्छ। आमेन। परमेश्वरले अल्छीहरूलाई चलाउनुहुन्न, याद गर्नुहोस्। परमेश्वरले अल्छीहरूलाई चलाउनुहुन्न। ठिक छ, तिमी अल्छी भएर बस है। मेहनतीहरूलाई परमेश्वरले चलाउन चाहनुहुन्छ, उहाँलाई खोज्नेहरूलाई परमेश्वरले चलाउन चाहनुहुन्छ। तपाईँ दानियलको हामी धेरै कुरा गर्छौँ, धेरैचोटि हामी दानियलको कुरा गर्छौँ। दानियल त दिनमा 3 चोटि प्रार्थना गर्ने व्यक्ति। त्यस कारणले परमेश्वरले मलाई के को लागि बोलाउँदै हुनुहुन्छ, मेरो जीवनको लक्ष्य के हो तपाईँले थाहा गर्नुहोस्। तपाईँलाई अघि पनि प्रायः आमाले भन्दा रिस उठ्न सक्छ, बुवाले भन्दा रिस उठ्न सक्छ, पास्टरले भन्दा रिस उठ्न सक्छ, के अगुवाले भन्दा तपाईँलाई रिस उठ्न सक्छ। तर तपाईँ आफैले थाहा गर्नुहोस् परमेश्वरले तपाईँलाई के को लागि बोलाउँदै हुनुहुन्छ। समाजको हरेक क्षेत्रमा आज तपाईँ हाम्रो खाँचो छ, परमेश्वरको जनहरूको खाँचो छ, परमेश्वरको राज्यको खाँचो छ, परमेश्वरको वचनको सत्यताको खाँचो छ। अनि परमेश्वरले हामीहरू त्यस समाजको हरेक क्षेत्रमा पुगेको परमेश्वर चाहनुहुन्छ। त्यहाँ उहाँको राज्यको प्रतिनिधित्व हामीले गरेको परमेश्वर चाहनुहुन्छ। त्यस कारणले तपाईँमा भएको सिपलाई, तपाईँमा भएको कलालाई, तपाईँको पढाइलाई, जे छ त्यसलाई प्रभुको लागि प्रयोग गर्नुहोस्। प्रभुको काम गर्नु भनेको चाहिँ मैले भने नि मण्डलीमै रहनुपर्छ, पास्टर अगुवा नै बन्नुपर्छ, मिसनरी नै बन्नुपर्छ भन्ने होइन। प्रभुले तपाईँभित्र के चाहिँ राखिदिनु भयो त्यही अनुसार प्रभुको सेवा गर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ त्यही अनुसार सेवा गर्नुहोस्। कतिजनाले हुनसक्छ धन सम्पत्तिले सेवा गर्न प्रभुले बोलाउनु भएको हुनसक्छ। त्यस कारणले मेन कुरा चाहिँ के हो भने प्रभुले म भित्र के राखिदिनु भएको छ, मेरो बोलावट के हो, मेरो दर्शन के हो, मेरो लक्ष्य के हो, त्यो कुरालाई विचार गर्नुहोस्, खोज्नुहोस्, प्रभुसँग प्रार्थना गर्नुहोस्, वचन अध्ययन गर्नुहोस् है। अब तपाईँले खोज्ने परमेश्वरको नजिक हुने, कसरी नजिक हुने त? परमेश्वरको वचन अध्ययन गरेर है। तपाईँहरू कतिजनाले बाइबल पढ्नुहुन्छ मलाई थाहा छैन भाइ बहिनीहरूले है। अहिले चाहिँ बाइबल एकदमै के भन्छ, हामीले एकदमै सजिलैसँग प्राप्त गर्न सक्छौँ। अघि हाम्रो जोन भाइले पनि कुरा गर्नुभयो, मोबाइलमा पनि हामीले इङ्ग्लिसमा पढ्ने हो कि है, तपाईँले हिब्रूमा पढ्ने हो कि ग्रिकमा पढ्ने हो कि होइन, नेवारीमा पढ्ने हो कि तामाङमा पनि पढ्ने हो कि के अरे गुरुङमा पढ्ने हो कि के भाषामा पढ्ने, हामीले बाइबल प्राप्त गर्न सक्छौँ। एकदमै सजिलोसँग अहिले हामीले बाइबल प्राप्त गर्न सक्छौँ। तर उहिलेको समयमा त्यस्तो थिएन। तपाईँलाई याद छ मण्डली इतिहासमा विलियम टिन्डेल भन्ने व्यक्तिले बाइबल ट्रान्सलेसन गरेकै कारणले आफ्नो जीवन बलिदान गर्नु परेको थियो। याद गर्नुहोस्, मण्डली इतिहास पढ्नुहोस्। उसले चाहिँ ग्रिकबाट इङ्ग्लिसमा बाइबल ट्रान्सलेसन गर्दाखेरि ताकि सबै इङ्ग्लिस व्यक्तिहरूले पढ्न पाओस् भनेर बाइबल ट्रान्सलेसन गर्दा त्यो बेलाको राजाले उसलाई मृत्युदण्ड दिएको छ आगोमा। त्यस कारणले प्रियहरू, तपाईँ र म कहाँ यो वचन त्यतिकै आएको छैन। इतिहासमा कसैले बलिदान गरेको छ। त्यस कारण यो वचनलाई तपाईँले अध्ययन गर्नुहोस्। अहिले हाम्रो आफ्नै भाषामा, हामीले बोल्ने भाषामा यो वचन आएको छ। परमेश्वरलाई कसरी खोज्ने, बोलावट कसरी खोज्ने, परमेश्वरको वचन पढ्नुहोस्, अध्ययन गर्नुहोस्, प्रभुको नजिक हुनुहोस्, सङ्गतिहरूमा भाग लिनुहोस्, सभा सम्मेलनमा भाग लिनुहोस्, आफ्नो अगुवाहरूसँग सल्लाह गर्नुहोस्, असल व्यक्तिहरूको सङ्गत गर्नुहोस्, अगुवाहरूको आज्ञाकारी हुनुहोस्, आमा बुवाको आज्ञाकारी हुनुहोस्, खराब सङ्गतहरूलाई त्याग्नुहोस्। र अहिलेको जवानहरूलाई विशेष गरेर म जोड दिन चाहन्छु, तपाईँ साँच्चै नै तपाईँलाई परमेश्वरले दिनुभएको डेस्टिनेसनमा, बोलावटमा, लक्ष्यमा तपाईँ पुग्न चाहनुहुन्छ भने खराब सङ्गत तपाईँले त्याग्नुहोस्। खराब सङ्गत तपाईँले त्याग्नुहोस्। बरु उसँगको मित्रता तोडियोस्, केही छैन है। तपाईँले खराब सङ्गतलाई त्याग्नुहोस्, होइन?
क्रिस्चियनको छोराछोरी भएर हैन चुरोट रक्सी खानु हुँदैन भन्ने हामीलाई थाहा छ, तर तपाईँ त्यस्तै साथीको सङ्गत तपाईँ गर्नुभयो भने तपाईँलाई के हुन्छ? उदाहरणको लागि मात्रै भनेको है, त्यो कुनै पनि कुरा हुनसक्छ। त्यसले गर्दाखेरिमा प्रभुको बोलावटलाई थाहा गर्नुहोस्, प्रभुले तपाईँलाई के भन्दै हुनुहुन्छ है। म तपाईँलाई यही चुनौती दिन चाहन्छु प्रभुको वचनबाट, तपाईँको आफ्नो लक्ष्य थाहा गर्नुहोस्, प्रभुसँग समय बिताउनुहोस्। प्रभुको छोराछोरी भइसक्यो है, प्रभुले तपाईँलाई कुनै न कुनै कामको लागि चुन्नुभएको छ, केही न केही कामको लागि चुन्नु भएको छ। तपाईँको जीवनमा प्रभुको लक्ष्य छ, प्रभुको बोलावट छ, तर थाहा गर्ने काम चाहिँ तपाईँ, खोज्ने काम तपाईँको, अनि परमेश्वरले तपाईँलाई प्रयोग गर्न चाहनुहुन्छ। मैले अघि लोरेन कनिङहामको बारेमा भने, जसरी परमेश्वरले उहाँलाई चलाउनु भयो एउटा मिसन सुरु गर्नको लागि हुनसक्छ। अबको समयहरूमा होइन, परमेश्वरले तपाईँलाई दर्शन दिन सक्नुहुन्छ। अबको आउने 50 वर्षको लागि, 60 वर्षको लागि, 100 वर्षको लागि परमेश्वरले तपाईँलाई दर्शन दिन सक्नुहुन्छ। आमेन। परमेश्वरले नयाँ मिसन सुरु गर्नको लागि, नयाँ बाइबल कलेज सुरु गर्नको लागि, नयाँ मण्डली सुरुवात गर्नको लागि तपाईँले बोलाउन दिन सक्नुहुन्छ। परमेश्वरमा असम्भव कुरा छैन, तर तपाईँ र म तयारी हुनु, तपाईँ र म तयारी हुनुपर्छ। हुन त तपाईँहरू विशेष गरी सहरमा हुर्किए बढेका नानीहरूलाई, नानी बाबुहरूलाई त्यति थाहा नहुन सक्छ। हामीले बिउ छर्नको लागि पनि त्यो जमिन रेडी हुनु पऱ्यो नि, होइन? बाँझोमा त हामी छर्दैनौँ नि, है। यहाँ पछाडिपट्टि हामी सानो के यो जमिन हामी देख्छौँ, त्यो जमिनमा त्यत्तिकै हामी छर्दैनौँ। पहिला हामीले कोदालीले खन्छौँ, है, ढुङ्गाहरू फाल्छौँ, त्यहाँको झारहरू फाल्छौँ, अन्तिममा मल हालेर है सबै तयारी गरेपछि मात्रै मल हामीले के अरे बिउ हामीले छर्छौँ। त्यस कारणले परमेश्वरको बोलावटको बिउ छरिनको लागि तपाईँ र मेरो हृदय पनि रेडी हुनुपर्छ, तयारी हुनुपर्छ। त्यो काम चाहिँ तपाईँ र मेरो हो है, हाम्रो आफ्नो शक्तिले होइन, तर पवित्र आत्माको साथमा हामीले त्यो गर्नुपर्दछ। त्यस कारणले म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँलाई चुनौती दिन चाहन्छु, तपाईँमा परमेश्वरले के कुरा राखिदिनु भएको छ, तपाईँमा के सिप छ, के कला छ, त्यसैलाई प्रभुको लागि प्रयोग गर्नुहोस्, त्यसैले प्रभुको लागि प्रयोग गर्नुहोस्। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुहोस्। आउनुहोस्, हामी छोटो प्रार्थना। स्वर्ग र पृथ्वीका मालिक।